हाम्रो खाना खाने टाइम भयो। यस्तो छ खाना चाहिँ आजको। मामा।
भनेको डाइरेक्ट कट पनि त्यो उमारको हुन्छ क्या।
सामान चाहिँ यसरी गाडीभित्र लोड भइसक्यो हाम्रो। अहिले हामीले खाना चाहिँ यस्तो रेडी गऱ्यौँ। हाम्रो कोरियन साउनीले यहाँ सफा गर्नु सक्नु रोटी पनि। मैले किनिदिएको माला पुरा टल्काएर यहाँनिर यार। त्यो अस्ति अस्ति कस्तो।
तिमीले किनेको पैसा पैसा कसले तिर्यो माकट?
Hello guys, good morning everyone and welcome back to my new vlog. आज चाहिँ यहाँ हाम्रो स्याङ्ग्रिला रेस्टुरेन्टको चाहिँ एउटा पार्टी छ क्या सानोतिनो, 80 जना, लगभग 80 जना जस्तोको चाहिँ हाम्रो यहाँ पार्टी छ। ठ्याक्कै यो रेस्टुरेन्टमा चाहिँ होइन, यो रेस्टुरेन्टबाट चाहिँ हामीले बनाएर लगेर पर लगिदिनु पर्ने छ क्या। भन्नाले एउटा लामाहरूको टोली छ अरे, उनीहरूलाई चाहिँ हामीले चाहिँ डिसहरू बनाउने, खानाहरू बनाउने। अनि टक्क अहिले हामी 5-6 बजीतिर पुऱ्याउनु जान्छौँ होला। यता किचनतिर चाहिँ पुरा तयारी हुँदैछ क्या, के के बन्दैछ। अहिले एकछिनतिर म तपाईँहरूलाई यहाँ देखाइहाल्छु यहाँ बनेको सामानहरू कता छ, के छ। अनि आज चाहिँ टोटल्ली यो रेस्टुरेन्ट नै बन्द गरेर चाहिँ हामी जान लागेको। देख्न सक्नुहुन्छ, अहिले यो लन्च टाइम हो। लन्च टाइममा नि यस्तो छ पुरै अहिले खालीको अवस्था। ट्याक्क लाएर यो रुख चाहिँ बिहानै एकचोटि दर्शन गर्नै पर्छ अरे। ल, हाम्रो यो प्लेटहरू चाहिँ रेडी गर्दैछौँ, यो लानुपर्ने छ, त्यो भएर यहाँ पुस्नुपर्ने अरे। 80वटा मान्छे चाहिँ 80 जना भनेको खासमा, तर अब कति हुन्छ त्यहाँ थाहा छैन होइन।
100 जना भनेको माकाट।
100 जना।
125, 20 जना भनेर भन्यो पहिले माकाट।
यस्तो छ साउको हालत, यस्तो छ यार, सबै आज भान्जोले सम्हाल्नु पर्ने छ यहाँनिर। टेन्सन छ यार। पुस्न आउँछ कि आउँदैन? यो तल पनि पुस्नु पऱ्यो नि त, माथि मात्रै पुस्ने? यस्तोमा तल चाहिँ नपुस्ने?
होइन, यो सानो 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 ठुलो छ नि त।
किन हो? यो पल्लोपट्टि लानु त। सट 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 पुस्नु मजाले, हेत्तेरिका झुक्रेर झुक्रेर हुँदैन यहाँ। साउहरूको ताला अनि अस्ति मैले किनिदिएको माला पुरा टल्काएर यहाँनिर यार। त्यो अस्ति अस्ति कस्तो पैसा तिर, कार्ड घोटाउने म अब कसले तिरो अरे?
तिमीले किनेको पैसा पैसा कसले तिर्यो माकट? खोइ पैसा।
छिटो त्यो गर्नु काम तरिका।
यो कसले चाहिँ?
यो हाम्रोमा हङकङबाट आएको गिफ्ट है यो चाहिँ, जोगीको घरमा चलेपछि। अनि यहाँ चाहिँ सलमान खानको बाला अस्ति पनि हेरिसकेको।
यो सलमान खान।
यो सलमान खानको इङ्क मात्र छुटेछ नि त त्यहाँनिर, इङ्क के भन्छ नि भित्र, त्यो चाहिँ छुटेछ।
म त सलमान खान हो नि त, सलमान खान।
सलमान खान जस्तै देख्छु, भुँडी पनि अलिक त्यस्तै सलमान खानको जस्तो।
मामा घर चाहिँ पुरी तरकारी खाइछे।
अब मामाको घरमा आएर, मावलीमा आएर काम गराउँछ मामाले, अनि काम नगर्नु मैले।
भान्जाले त जति दियो जति दियो त्यति धेरै हुन्छ भन्छ अब।
मामाको घरमा आएर दिएर जाने कि लिएर जाने? मामा। ल, प्लेट चाहिँ यसरी सफा गरिसक्यो।
यहाँ पनि छ, यहाँ प्लेट, यहाँ पनि अझ यहाँ चाहिँ यो पनि।
अझै छ को?
कतिवटा भयो?
खोइ, यो एउटा प्लेटको चाहिँ यस्तो यो 2000 पर्छ अरे लगभग नेपाली, यहाँको 20,000 वन। हेर्दाखेरि यस्तो छ, अहिले भरे फुट्यो ओऱ्यो भने 40,000 तिराउँछु म यसको। 20,000को डबल छेराउने यो म्याक्कै डक्सरलाई। खासमा चाहिँ यही हामीले सबै सफा गरेर राखिदिएको छौँ। अब उनीहरू 80 जना आउँछ कि 100 जना आउँछ कि कतिजना आउँछ होइन। यो प्लेटहरू यस्तो छ, तर यो चाहिँ अलिक ठुलो छ, यो राम्रै खालको रहेछ। फुट्यो भने तिर्छु भनेको छ नि होइन मामा?
अँ, तिर्छु भनेको छ।
तिरेन भने यहाँ भान्जोलाई
यो तिर्छु मलाई नदिने भनेको के?
यो त अलिक ठुलो हो, अझै महँगो होला यो त।
अँ, यो त 25,000।
25,000?
नेपाली 2500।
2500, लगभग एउटा प्लेटको 2500 भनेपछि यहाँ गन्दाखेरि अब निकै नै छ। अब हामीले टन्नै लग्ने हो।
यहाँ पनि छ। अँ, सबै कतिवटा बनाउँछ?
कति बजी लिन आउँछ अरे?
4 बजे।
उनीहरू यो चाहिँ 4 बजी लिन आउँछ अरे, प्लेट चाहिँ अगाडि नै लाने रहेछ यिनीहरूले।
नेपाली के थाहा छैन।
साहुले यहाँ हला ब्ला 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 भन्दैछ, के जति भन्नुहुँदैछ। यो बुफेको लागि यो चाहिँ सामानहरू खासमा त्यहाँनिर हामीले मिलाएर मात्रै राखिदिने हो, ट्याक्क बुफे सिस्टम। अनि उनीहरूले चाहिँ आफै पस्काउँदै खाने हो क्या। यो हामीले भाँडाहरू त लगिदिनु पऱ्यो नि त होइन मामा? सबै यिनीहरू सबै पुस्नु पऱ्यो होला नि त।
अँ, लगाउनु पऱ्यो नि त।
हाम्रो खाना खाने टाइम भयो। यस्तो छ खाना चाहिँ आजको। यता छ।
ट्याक्क लाएर अब सुरु गरिँदैछ।
84 व्यञ्जन
84 व्यञ्जन हो कि 85 व्यञ्जन, खै यतैपट्टि बस्नु पऱ्यो। किन लाउनु भएको फेरि त्यहाँ?
नखाने क्या त्यो।
हजुर ल सुरु गऱ्यो है त गाइस।
यो दाल हो,
आमा म आफै लाउँछु कि यसो नचुहाउनु त, म आफै लगाइहाल्छु। सबै चुयो क्या यहाँ।
त्यो राजमा हो।
तपाईँको हात त मटन त खाँदैन म।
मटन खान्छ, मटन खान्छ। हो र?
मटन हो ए नखाने, चिकन खाने।
अँ मटन, यो चिकन हो। त मलाई थाहा थियो क्या।
चम्चा अँ यो त मटन रहेछ, यता ए यो मटन रहेछ, यो चिकन। अनि हाम्रो खाना भइहाल्यो। अब यसलाई चाहिँ यसरी खानुपर्छ।
चिकन तिमीले मटन खान्छ थाहा थियो मलाई त।
म प्योर राईको छोरा हो नि त। दिँदै मिठो छ नि होइन, हातले खुट्टाले खान्छ भन्नु, हातले खान्छ, खुट्टाले हान्छु भन्नु थियो त्यो भात। हाम्रो कोरियन भाइ भर्खर आइपुगेर खाना खाँदैछ।
ऊ त हिरो
खाना अलिकति कम भएछ नि त भाइ। हामी तिनजना जाँदैछौँ आज चाहिँ, अनि अहिले खाना खाँदैछौँ। अब 6 बजेपछि जाने होइन मामा?
छोरी कहाँ जाने?
कहाँ जाने अब, कहाँ कहाँ हुन्छ त्यहाँ त। खोइ त खाना सक्यो त भाइ, खाना खाऊ न यति यति लाएर यार।
दही
यहाँ दही पनि छ।
स्पुन लिएर आउनु, चम्चा लिएर आउनु त माको रहेछ। ए काम लाग्छ।
गाइस यो चाहिँ सलाद है, यो काँक्रा, यो चाहिँ आइस भएछ यताको। अनि यो चाहिँ बाँकी रहेको यसरी मामाले यहाँ खुर्किनु हुँदैछ।
लड लसुन, लड लसुन सबै हो।
के लसुन हो यहाँ मामाले काट्नु हुँदैछ। अब मामालाई म यहाँ डेमो देखाइदिउँ भनेको, काट्नु होइन यो खुर्काउनु चाहिँ भएको। यो मासतिरको पर्दैन के हो के, गरेपछि पुरै काम गर्ने, आधी आधी यस्तो होइन। त्यो भस्मेले हानेको डाइरेक्ट थाहा छैन।
कट भनेको डाइ कट पनि त्यो उमाको हुन्छ क्या, डाइस कट के कट हुँदो रहेछ क्या त्यो उमा
ए डाइस भनेको चाहिँ उता हो त नि, डाइस भनेको त्यो लुडोको त्यो अरूको डाइसको गोटी त हो नि, त्यस्तो त हो नि।
हो, यस्तो डाइस कट
यो मामा पनि भाइले ठिकै त भनेको नि,
होइन, डाइस कट यस्तो हुन्छ। अनि केटहरू अनि कट अर्को कट पनि हुन्छ, डाइस कट अनि अर्को कट पनि हुन्छ क्या त्यो खानामा।
नबुझेर हो क्या मामाले खासमा रहेछ।
अनि अर्को त्योहरू पनि लाउँछ नि त्यो।
भाइलाई होचो भएर नि त यहाँनिर काट्नुपर्ने, अलिक होचो भएर तपाईँ बसेर हान्नुपर्ने भयो।
म अलिक मसिनो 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 सानो सानो सानो
ठ्याक्क डाइसको गोटी जत्रो, लुडोको गोटी जत्रो त भयो त नि।
काम चाहिँ गर्नेलाई गफाडीमा काम गरेन,
यता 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 हेर्नु न, बिहान बिहान यता हेर्नु न, बिहान कस्तो
काम गरेन, गफ मात्रै
जहिले बिहान बिहान मामा यता फ्रिजतिर मात्रै हेर्नुहुन्छ, किन हेर्नुभएको खासमा फ्रिजमा? यहाँ त अनि कोक र साइदा मात्रै छ त नि, यता तलतिर हेरेको हो जस्तो लाग्छ यार।
मामा चाहिँ
लगाइ चाहिँ अब चाहिँ हामी जान लाग्यौँ। यो पछाडि सबै यो सामानहरू चाहिँ रेडी भइसकेको छ क्या, सबै प्याक गरेको छ। अब देखाउनु मिल्दैन अहिले, सबै म पर देखाइहाल्छु तपाईँहरूलाई। यहाँ हामीले अहिलेसम्म यो टेपिङ गरेको क्या, कोही टेप लगाएको छ, कोही के छ। यहाँबाट छ सामान, यताबाट छ, यतासम्म सबै यो टेप लगाएको छ। अनि यता पनि टेप लगाइयो, यता पनि टेप लगाइयो। अनि यहाँ पनि छ, यो चाहिँ पापड रहेछ, देखाउनु मिल्दैन अब चाहिँ, भरे पर देखाउँछु क्या। मिल्ने चाहिँ यो हो तपाईँलाई, यो चाहिँ देखाउँछु। अनि यो चाहिँ खुला छ नि त, यो चाहिँ चिकन हो होइन। अनि अरू चाहिँ सबै हामीले टेप लगाइयो क्या अहिलेसम्म, त्यो भएर चाहिँ देखाउनु मिल्दैन। अब यहाँबाट धेरै टाढो छैन, हामी ट्रेनमा जाने हो भने एक स्टेसन हो, मान्छे लिन आइसकेको छ, एक स्टेसन लाग्छ, नत्र के अरे कति बसमा जाँदाखेरि त्यही 15-20 मिनट लाग्छ होला। बुढो मान्छे चाहिँ अनि यहाँ चाहिँ लिन आइसकिसक्यो। अब सामान हामी टक्क मिलाउँछौँ अनि लग्ने हो क्या गाडीमा। सामान चाहिँ यसरी गाडीभित्र लोड भइसक्यो हाम्रो। ए बुढालाई अझै लाउँदा अझै छ भाइ,
दाइलाई मात्रै हाल्नु बाँकी हो।
दाइ मामालाई बोकेर ल्याउँ न, कहाँ गयो? यहाँ एक गाडी छ सबै। यो चाहिँ हाम्रो सामानहरू है, यो यत्रो धेरै भइरहेछ। बाहिर अलिक जाडो जाडो रहेछ कि, यो ज्याकेट लाउनै पर्ने भयो। अघि चाहिँ नलाइ जाने भनेको, अब ज्याकेट फेरि लाउनै पर्ने भयो यो। ए मामा, हाम्रो बोस आउनै बाँकी छ क्या, बोसलाई पर्खिँदै गरेको। अनि अलिक उ गर्नु चाँडो आउनु छैन यार, हला चिसो हरायो बसो।
म भाइ
पछाडि चढिदिउँ है, सबैजना पछाडि चढौँ है, तिनैजना होइन।
म बस्छु तिम्रो ए ए ए म पछाडि बस्छु,
पछाडि बस्ने तपाईँ कि म बसौँ त? है भाइ अगाडि बस नि त।
तिम्रो अगाडि बस्छ, तिम्रो अगाडि बस्छ, म पछाडि बस्छु।
ए बोसलाई अगाडि बसाउँ, हामी पछाडि बस्छौँ ल।
तिम्रो बस्छ, तिमी बस न।
हजुर यहाँ को बस्ने भनेर बाजाबाज भइरहेको छ यहाँनिर पछाडि। तपाईँ बस्नुहुने? साजाङनीमा अहिले भरे ढोका नथुन्दै यहाँ सास रोकेला नि। यहाँ त अनि मामा कस्तो डेन्जर हुन्छ थाहा छ कि छैन? अँ मामा, बुढालाई थुनिदिएर भरे नखोल्ने नि। यहाँ हामी चाहिँ अगाडि बस्नुपर्ने नि। लु बसौँ भाइ। ए देखिँदो रहेछ नि त, यहाँबाट देखिन्छ। ल है त सर। मामा कहाँ जाने हो भन्नु त? मामा त्यो हलको नाम के हो भन्नु त?
यहाँ।
हजुर 사장님이 저기 보고 있어요. 주소. 네. बाहिर चाहिँ यस्तो छ, पुरै रात परिसक्यो है, अलिक अँध्यारो देखिरहेछ। यो चाहिँ वर्ल्ड कप स्टेडियमको पुल है। यहाँनिर अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई भिडियो वर्ल्ड कप स्टेडियमको, ठ्याक्क त्यही पुल हो है। हामी त्यही पुल कटेर जाँदैछौँ। यस्तो राउन्डिङवाला पुल छ। यहाँ माथि 9 तला रहेछ। हामी वासादङमा आइपुग्यो। यत्रो माथि यहाँ चाहिँ ट्याक्कै यताबाट चाहिँ हाम्रो सामानहरू लानु हुँदैछ। यहाँबाट चाहिँ सकिसक्यो लगभग, अलिकति छ। म चाहिँ सामान वेट गरिरहेको छु क्या। यो बाहिर डेन्जर चिसो छ। चिसोमा बस्दै बस्दै भयो भने एकछिन सामान पर्खेको। अब धेरै छैन, 2 3 1 2 3 4वटा छ। तल यहाँ म बाहिरबाट देखाउँछु। माथि आइयो, यस्तो रहेछ। यहाँभित्र चाहिँ प्रोग्राम हुँदैछ। खास यो लोसारको प्रोग्राम रहेछ क्या, लामाहरू पनि छ, प्रोग्राम चाहिँ भइरहेको रहेछ। यतातिर यो सामानहरू चाहिँ यो यसरी ठ्याक्कै यता मिलाउनु पर्ने रे। के सेवा गरौँ मामा? के सेवा गरौँ? यहाँभित्र चाहिँ उयो भइरहेको रहेछ, लामाहरूको खै के भइरहेछ।
ཐམས་ཅད་ཐུགས་དམ་སྐོང་གྱུར་ཅིག། རིགས་དྲུག་བདེ་བའི་ཆེན་གྱུར་ཅིག། གེགས་རིགས་ལན་ཆགས་ཁྱེར་གྱུར་ཅིག། ཕ་མ་རིགས་དྲུག་སེམས་ཅན་ལ། འཆི་མེད་གསེར་སྐྱེམས་འདི་འབུལ་ལོ། ལོངས་སྤྱོད་ཡེ་ཤེས་ཚོགས་རྫོགས་། ཚོགས་རྫོགས་ནས་རྣམ་མཁྱེན་གྱི་གོ་འཕང་ལ་སངས་རྒྱས་རིན་པོ་ཆེ་སྐལ་བ་དང་ལྡན་པར་གྱུར་ཅིག། ཨོཾ་ཨཱཿཧཱུྃ། རང་བྱུང་དེ་ནི་རྣམ་པར་དག། རྩ་བ་གྱི་ལ་ཡན་ལག་སྟོང་དེ་
किचन रहेछ है। आम्माम, किचन चाहिँ यत्रो ठुलो रहेछ। हामी किचनमा यहाँ पानी चाहिँ भर्न आएको खासमा। उही यहाँ एउटा छ, एउटा भाइले यहाँ भर्दैछ।
दाइ, मेरो भाँडा हाल्ने।
भाँडा हान्ने?
यो मेसिन।
ए, भाँडा धुने मेसिन।
योभन्दा ठुलो।
योभन्दा ठुलो छ? अनि हातले धुनु पर्दैन?
पहिला म फर्स्ट काम गरेको।
ए, यो चाहिँ मेसिन है, भाँडा धुने। ठ्याक्कै यसले चाहिँ भाँडासाँडा धुने।
एकजनाले हाल्ने, एकजनाले निकाल्ने कि।
यो कति टाइम लाग्छ? क्लियर हुन्छ एकैछिनमा?
भाँडा थुपार्नु पर्यो, 2 घन्टामा धोइसकिन्छ।
जति भयो भने?
जति भयो भने 2 घन्टामा। 1.5 घन्टा, 1 घन्टा।
यत्रो रहेछ यो भाँडा धुने मेसिन पनि। आमा, यहाँदेखिको यहाँसम्म छ।
एकजनाले हाल्ने, एकजनाले निकाल्ने।
एकजनाले हाल्ने, एकजनाले निकाल्ने, यस्तो हुँदो रहेछ ठ्याक्क लगाएर। अब यहाँ म पानी भर्छु, भाइले लगिसक्यो। हामीले यतिको मिलाइसक्यौँ यहाँ। जिन्दगीमा फर्स्ट टाइम यो यस्तो काम पनि गर्नु परिरहेको छ यहाँनिर, मिलाउने काम। टेक्निसियन। यो इलेक्ट्रिकबाट तताउने रहेछ क्या। यो पानी लगाएको, हामीले अघि लिएर आएको पानी चाहिँ यहाँ लगायौँ। यो पानी चाहिँ ठ्याक्कै यहाँनिर तताउने हो क्या। यो इलेक्ट्रिकबाट चाहिँ, बिजुलीबाट चाहिँ।
होइन, हुन्छ होइन? राइस अनि करी, मटन, र भने चिकन अनि खानाको त्यो यस्तै पार्टी गर्दा भने गरिदिएको हुन्छ नि।
कहिले हो फेरि?
अमेजनको सिइओ।
कहिले आएको थियो? 1914मा?
अमेजनको सिइओ कस्तो अनि उनीहरू त अनि त्यो के अरे स्टाफहरू त अनि जाने डराएर, समुदाय डराएर अनि।
ए, जस्तो सुकै भयो भने त मान्छे नै हो, भूत होइन। यतापट्टिको चाहिँ यो अरूकै रहेछ नि। खासमा एउटै रुम भयो भने हाम्रोमा चाहिँ यति मात्र अरे। अनि यो पल्लोपट्टि चाहिँ अर्कैहरूको रहेछ क्या। भन्नाले अरू यो यति चाहिँ फाल्टै मात्र बुक गरेको, यो अरूले गरेको छैन होला, तर जे होस् त्यति मात्र नगर्दो रहेछ। म कामसाम गर्थेँ नि त। यस्तो छ यो त। यस्तो छ हौ यो। आमामामा, सबै यो बुफे सिस्टम रहेछ। यतातिर यस्तो छ है। अघि भित्र किचन हेरिहाल्नु भयो होइन।
यो ठुलो छ, यतापट्टिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, यत्रो ठुलो छ। भित्र उता लामाहरू चाहिँ नाच्नु हुँदै रहेछ। फाइनली हामीले खाना चाहिँ यस्तो रेडी गऱ्यौँ। हाम्रो कोरियन साउनीले यहाँ सफा गर्नु सघाउँदैछ। यतातिर है ट्याक्क कतिवटा आइटम छ भने यतातिर यो भेज भयो, अनि यो चिकन, यो मटन, यो दाल भयो, यो ह्यास भइहाल्यो। यतातिर छ यस्तो, अनि यतातिर चाहिँ सबै यस्तो छ। म देखाइदियो ठाउँ। ठाउँ देखाइदियो। यत्रो ठाउँ भयो कहाँ राख्ने भन्नु। यहाँनिर यस्तो सलादहरू छ, अघि पर देखाउनु पाइएको थिएन कि। यो दही भइहाल्यो, अनि यो के भन्छ यो पापड, यता फ्राइड चिकन छ। यो त न्युट्रोला, यो न्युट्रोला होइन मामा? खोइ नाकडक न्युट्रोला यस्तो। यतापट्टि चाहिँ यस्तो छ। अनि हाम्रो चाहिँ यहाँ भर्खरै यो खानेकुरा पनि आइरहेको छ कि यहाँनिर। यो चाहिँ भित्र उहाँहरूले भित्रबाट यो पूजाकै खोइ के के हुन्छ नि त लामाहरूको, त्यो गरिसकेर चाहिँ यो दिनुभएको। हामीले यहाँ खानुपर्ने हुन्छ हाम्रो लगभग लगभग यहाँ डेकोरेसन त यसलाई के भन्नु, यहाँको तयारी हो नि, खाने तयारी हो। सबै हामीले यसरी गरेर सकिसक्यो। भित्रको आफ्नो प्रोग्राम उहाँहरूको चलिरहन्छ। प्रसाद चाहिँ यस्तो छ है, ट्याक्क सुन्तला, यता चक्लेट, यता पिनट्सहरू, बदामहरू, आलु। यो चाहिँ रोटी हो कि जस्तो लाग्यो, के हो भन्ने कुरो हेर्नै पर्ने भयो। खाने हो कि के खाने? आमामा, यो रोटी रहेछ। आमा, कति धेरै तेल हो। मामा नखाने? ओ, फर्स्ट टाइम खाइयो यार यो पनि, रोटी पनि। यो तेल ज्यादा रहेछ क्या यसमा चाहिँ, यस्तो रहेछ। मैले यो खाएको रोटी ओभर रहेछ, यो रोटी खानु त मामा। भित्र यत्रो धेरै प्रोग्राम भइरहेको छ उतातिर। विश्वास भाइ खाऊ त ल। यो छन्सा रेन्चीमा तताउनु भने त त्यो लास्टै चिप्लो रहेछ हौ, पुरा हातमा चिप्लो लागेर।
फाल्सीमा अन्त काटिन्छ माका बेला भाषा गर्ने।
भोक लाग्यो त आज, के भयो लास्टै यार मामा।
रोटी त मिठो हुन्छ,
ज्यादा काम गरेर हो कि के हो?
रोटी मिठो भयो, पोलेको भयो। पोलेको भयो।
यो मामालाई फ्री सर्भिस लु। अघिदेखि यता सोचुमा आँखा गइरहेको छ, कोही कोही मान्छेको यता हेर्नु त मामा, मामा सोचुमा आँखा गइरहेको छ होइन।
घुँडा दुखेन, भोलि काप्नु सक्ने होला है।
ल गाइस, यो चाहिँ जाँड है, यो के भन्ने, शेर्पा तामाङ समुदायले बनाउनु भएको यो जाँड हो।
तामाङ शेर्पा, लामो, यल्मो, यल्मो, यल्मो।
ट्याक्क। यल्मो शेर्पा। यस्तो चाहिँ यो जाँड यहाँनिर धेरै थरी मिसिएको रहेछ क्या। यो पिनट्सहरू ऊहरू मैले ट्राई गरेँ है त्यो ट्याक्क। अघि एकचोटि ट्राई चाहिँ गरेको। कडा रहेछ। आमामा, डेन्जर कडा रहेछ।
अरू यसरी नाच्नुमा व्यस्त छ, ऊ त्यसरी, हामी यसरी खानुमा व्यस्त छौँ चिकन। खोल्मो सोनाम लोसार ह्योल्मो, खासमा चाहिँ ह्योल्मो सोनाम लोसार रहेछ क्या। उहाँ चाहिँ लामाले उहाँ पर खाना खानु हुँदैछ। यहाँ पर चाहिँ बुद्धको पनि गुरु हो कि के हो यतापट्टि। के मामा एक्लै बनाउँदै एक्लै हान्नु आँटेको हो? अनि अवस्था त त्यस्तो त खोइ कोही खाँदैन त अनि। ऊ त्यो कोरियनलाई पनि खा भनौँ नि। हामी चाहिँ फर्किसक्यौँ है गाइस। अहिले बिहानको कति 10-11 बजिसक्यो। म चाहिँ आएर पनि यता बाहिर गएको थिएँ क्या काममा, अनि मामाहरू चाहिँ उता होटलतिर हुनुहुन्छ। खासमा यहाँ हाम्रो मामाको चाहिँ दुईवटा हो क्या होटल चाहिँ, अनि प्राय सुवन स्टेसन नजिकैको मात्र तपाईँहरूले देखिरहनु भएको थियो। अनि यो चाहिँ यता आजु युनिभर्सिटीभित्रको हो क्या, आजु थ्याक्को नजिकैको त्यो कलेजको छेउमा भएको यो रेस्टुरेन्टबाट चाहिँ हामी हिजो गएको हो नि त। त्यही भएर चाहिँ त्यहाँ रातभरि उनीहरूको पार्टी थियो। हामी चाहिँ झ्याउ लाग्यो क्या, अब रातभरि बस्ने कुरो हुँदैन। ट्याक्क खानासाना रेडी बनाइदिइसकेपछि हामी चाहिँ फर्केको। त्यही हो गाइस। अब चाहिँ म नि आज मजाले सुत्न पाइएन, अब फेरि गएर एक लट चाहिँ रेस्ट गर्नुपर्ने अवस्था छ। यहाँ बाहिर एकछिन काम थियो र म आएको, फर्किसकेँ। अब त्यही हो, भिडियो पनि एकदम लामो भइरहेछ, तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो, thank you so much. सबैलाई एकदमै धेरै माया छ। ल बाई बाई।